स्वागत छ। मैले तपाईलाई देखाइरहेको यो वृक्षको नाम खयर हो। हामीले खयर भनेर यसलाई चिन्ने गर्छौँ। प्रशस्त मात्रामा तराईको जङ्गलहरूमा हुने पनि गर्छ। यसमा फुल पनि लाग्छ र सानसानो गेडा फल जस्तो पनि लाग्छ, त्यसबाट बिउ निस्किन्छ। यसको छाला अथवा यसको चाहिँ तपाईको बोक्रा यस्तो हुन्छ है। यसको बोक्रा यसरी निस्किन्छ र यसमा काँडा हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ एकदमै काँडा हुन्छ। यस्तो काँडा हुन्छ कि तपाईले यो यसरी छुनुभयो भने तपाईलाई घोप्छ, कपडामा पनि यो लाग्छ। काँडा एकदमै तिखो काँडा हुन्छ यसमा। र यो बिरुवाको खासियत के हो त हैन, यो बिरुवाको विशेषता के हो, यसको बारेमा थोरै जानकारी म प्रदान गर्ने कोसिस गर्नेछु। विशेष गरेर यसलाई चाहिँ तान्त्रिकहरूले, ज्योतिषहरूले, आयुर्वेद विज्ञानमा काम गर्ने डाक्टरहरूले तिनैजनाले चाहिँ महत्त्व दिने गर्छन्। ज्योतिषहरूले यसलाई मङ्गल ग्रहको शान्तिको लागि वा मङ्गल ग्रहको समिधाको रूपमा यसको काठको प्रयोग गर्ने गर्दछन्। कर्मकाण्डमा पनि यसलाई मङ्गल ग्रहसँग सम्बन्धित चिज मानेर प्रयोग गर्ने गरिन्छ भने त्यसै गरी तान्त्रिकहरूले पनि यसको प्रयोग गर्छन् भने यसलाई चाहिँ विशेष गरेर डाक्टरहरूले आयुर्वेदमा काम गर्ने डाक्टरहरूले यसलाई रक्तशोधक पदार्थको रूपमा प्रयोग गर्दछन्। अर्थात् तपाईको रगतमा भएको विकारलाई निकाल्ने, तपाईको रगतलाई टक्सिक मुक्त बनाउने, रातो सेलको मात्रा बढाउने हैन, त्यसै गरी तपाईको छालामा भएको समस्यालाई निको पार्ने, पेटमा भएको समस्यालाई निको पार्ने, सुगरलाई कन्ट्रोल गर्ने वनस्पतिको रूपमा यसलाई लिने गरिन्छ र यसको प्रयोग गर्ने गरिन्छ। विशेष गरेर यो जडीबुटीको प्रयोग चाहिँ सिङ्गल यसको मात्रै गरिँदैन। यसको चाहिँ काठलाई, यसको चाहिँ बोक्रालाई, जरालाई, पत्तालाई, फुललाई, फललाई, त्यसको चूर्णलाई अन्य आयुर्वेदिक जडीबुटीसँग मिसाएर, अन्य जडीबुटीको चूर्णसँग मिसाएर संयुक्त रूपमा प्रयोग गर्ने गरेको पाइन्छ। तर यसको चाहिँ काठको चिया बनाएर पनि खाने गरिन्छ। गाउँघरमा पहिला पहिला चाहिँ चियापत्तीहरू एभाइलेबल नहुँदाखेरि यो खयरको ठुल्ठुलो बुटो जहाँ ढलेको हुन्थ्यो त्यसको चाहिँ बिचको काठ एकदमै रातो हुन्छ, काठको कलर रातो हुन्छ। त्यो रातो कलरको काठ ल्याएर घरमा राखिन्थ्यो र त्यसको चिया पकाएर खाने गरिन्थ्यो। त्यो निकै नै स्वस्थवर्धक हुन्थ्यो। त्यो चिया खानाले सुगर कन्ट्रोल हुने, रगत शुद्ध हुने, लुतो खटिरा घाउ आउने समस्याहरू, बार बार चाहिँ छालामा इन्फेक्सन हुने समस्याहरू, एलर्जीको समस्याहरू नहुने, त्यस्तो समस्याबाट मुक्ति पाइने, निको हुने हुन्थ्यो। साथै महिलाहरूमा पनि रगतको मात्रा कमी छ भने त्यसको रगतको मात्रा पुरा गर्न मद्दत गर्ने, ल्युकोडर्मा सेतो पानी बग्ने रोगहरूलाई ठिक पार्ने गर्थ्यो। सिर्फ यसको काठको चाहिँ चिया पकाएर खानाले, चिया पकाउँदाखेरि रातो कलर आउँछ चियामा भने पान दोकानमा पनि यसको प्रयोग गरिन्छ। जुन कत्था भन्छन्, कत्था चाहिँ यसैबाट बन्ने गर्छ। ओठमा घाउ आउँदा, जिब्रोमा घाउ आउँदा त्यो कत्था लगायो भने ओठको घाउ, जिब्रोको घाउ निको हुन्छ। त्यो पनि स्वास्थ्यको लागि निकै राम्रो मानिन्छ। तर निकै नै पावरफुल जडीबुटी अन्तर्गत, निकै नै स्वस्थवर्धक र धेरै शक्ति भएको जडीबुटी अन्तर्गत पर्ने हुनाले यसको प्रयोग एकदमै कम मात्रामा गर्नुपर्ने हुन्छ। धेरै मात्रामा अत्याधिक प्रयोग गर्नु हुँदैन र प्रयोग गर्नुभन्दा अगाडि केही न केही आयुर्वेद सम्बन्धी ज्ञान भएको व्यक्तिहरूसँग परामर्श लिएर वा जानकारी सङ्कलन गरेर प्रयोग गर्नु राम्रो हुन्छ। यसको फुलको चूर्णलाई दुधसँग बिहान बिहान खानाले सुगर रोग कन्ट्रोल हुने कुरामा पनि विश्वास गरिन्छ। त्यसको लागि पनि प्रयोग गर्ने गरेको पाइन्छ। साथै घोच्ने पोल्ने रोगहरूको लागि पनि यो निकै उपयोगी मानिन्छ। त्यस्तो रोगलाई पनि ठिक पार्ने विश्वास गरिन्छ। यसको पत्ता, फुल सबै कुराहरू प्रयोग हुने गर्दछ र यसलाई चाहिँ हामीले गाउँघरमा खयर भन्छौँ। तपाईँलाई यो भिडियो अलिअलि पनि इन्फर्मेटिभ लागेको छ भने लाइक, सब्सक्राइब, सेयर गरेर सपोर्ट गर्नुहोला। Thank you for watching my video.